प्रतिवेदनमा लगभग सबै कुरा समेटिएका छन्, एकदमै राम्रोसँग प्रतिवेदन तयार भएको छ। अब हाम्रो समिति विभिन्न उपसमितिमा बाँडिएको थियो। हामी गएको ठाउँमा, म परेको ठाउँमा सभापतिज्यू पनि हुनुहुन्थ्यो, हाम्रो समितिको सचिवज्यू पनि हुनुहुन्थ्यो, हामी धेरैजना थियौँ। त्यहाँ लगभग सबै कुरा परेका छन्, तर एक दुईवटा कुराहरू मलाई लागेको कुराहरू चाहिँ म सुझावको रूपमा राख्न चाहन्छु। मेरो विचारले यो पनि हामीले राख्दाखेरि ठिकै हुन्छ जस्तो लाग्यो। यो जबरजस्ती करणीको मुद्दाका बारेमा प्राय सबै मान्यज्यूहरूले उठाइसक्नु भएको छ र जेलहरूमा पनि हामीले सबैभन्दा बढी मुद्दा यसैको चाहिँ देख्यौँ। रेसियो हेर्दाखेरि लगभग 60-40, जबरजस्ती करणीको मुद्दा चाहिँ नि 60 अनि अरू चाहिँ नि क्याटेगोरीमा विभिन्नमा बाँडेर अरू चाहिँ 40% हुने जस्तो पनि देखियो। अब यसलाई हामीले संशोधन गर्नको लागि सरकारलाई सुझाव दिने, हाम्रो समितिबाट निर्देशन दिने त छँदै नै छ, तर अलिकति यसमा क्ल्यारिटी चाहिँ के आउनुपर्छ जस्तो मलाई लाग्छ भने जबरजस्ती करनी होइन भने के हो त, त्यसको चाहिँ क्ल्यारिटीमा हामी जानुपर्छ कि जस्तो मलाई लाग्छ। जस्तो अहिलेको कानुनले जबरजस्ती करनी मात्रै कानुनमै जबरजस्ती करनी लेखिदिएको कारणले गर्दाखेरि त्यो स्ट्याचुटरी रेप भनौँ न एक हिसाबले होइन, बाध्यता छ, त्यसमा टेकेन भने अरू चाहिँ मुद्दै गर्न नपाउने स्थिति भएको कारणले त्यहीबाट चाहिँ सबैजना मुद्दा गर्न जानुभएको अवस्था पनि छ। त्यसैले यो जबरजस्ती करनी होइन भने के हो त, त्यसमा पनि हामीले अलिकति क्ल्यारिटी आउनुपर्छ। धोका दिएको पनि एक प्रकारको गलत हो नि त, बरु त्यो बलात्कार होइन भनेदेखि धोका त होला, त्यो धोका बरु त्यसलाई चाहिँ नि क्याटेगोरी गरौँ, यसलाई चाहिँ नि कसरी हामीले अझ तल्लो तहमा चाहिँ नि यसको यो ग्राभिटीलाई के गरी डिफाइन गर्न सकिन्छ यसको बारेमा चाहिँ छलफल गरौँ। फेरि हामीले जबरजस्ती करनी चाहिँ नि अहिले अब धेरै केस आयो भनेर एकाएक आत्तिएर यसलाई चाहिँ हटाइहाल्ने भन्ने खालको सुझाव दिइरहँदाखेरि चाहिँ अर्को खालको दुर्घटना समाजले भोग्नु नपरोस्, यसलाई चाहिँ नि डिफाइन गरेर अलिक बढी बृहत्तर छलफल गरेर यसको चाहिँ नि क्याटेगोरीहरू के के हुन सक्छ भन्ने कोणबाट पनि छलफल गर्दा उचित हुन्छ जस्तो मलाई लागेको छ। र अर्को कुरा चाहिँ यो इन्ट्रेस्टिङ रहेछ, सर्वोच्च अदालतले पनि नेपाल कानुन पत्रिकामा प्रकाशित भएको छ, नजिरहरू छ, निर्देशनात्मक आदेश जारी गरेको रहेछ। जस्तो यो मुद्दाहरूमा चाहिँ नि गलत अनुसन्धान अनि अनुचित अभियोजनको कारणले गर्दा थुनामा लामो समय बस्नु पर्यो अनि त्यसपछि अन्तिम फैसला हुँदाखेरि चाहिँ निर्दोष साबित भयो भनेपछि त्यो बिचको समयमा जो मान्छेले पीडा भोग्नु पर्यो त्यसको क्षतिपूर्ति कसले दिने त? सुप्रिम कोर्टले चाहिँ नि यो निर्देशनात्मक आदेश पनि जारी गरेको रहेछ, न्यायोचित क्षतिपूर्ति प्रदान गर्नु भनेर। त्यसको बारेमा कानुन त बनाउनु पर्यो नि त। त्यसैले कोही व्यक्तिले अनाहकमा लामो समय जेल बस्नुपर्छ, त्यो पनि अनुचित अभियोजनका कारणले र गलत अनुसन्धानका कारणले भने त्यसमा पनि अब राज्यले मेरो विचारले ध्यान पुर्याएर कानुन निर्माण गर्नुपर्छ। यसको लागि पनि हाम्रो समितिले केही सुझावहरू दियोस्, किनभने धेरै उदाहरणहरू अब हाम्रै नेपालमा पनि ताजै छ। तर एउटा घटना मैले भर्खर सम्झेँ, त्यो इलामको एकजना बुवा हुनुहुन्थ्यो, लगभग 60 वर्ष, दुर्गा तिमसिना नाम गरेको 60 वर्षको बुवा भारतको चाहिँ कोलकातामा दमदम जेलमा बसेर 40 वर्ष जेलमा बसेर र निर्दोष भनेर फैसला भएपछि इलाम आउनुभएको घटना चाहिँ हामीले देखेका थियौँ। तर त्यो नेपालमै पनि त्यस्ता घटनाहरू पर्याप्त मात्रामा छन्। त्यसैले यो कुरालाई पनि एड्रेस गर्नको लागि हाम्रो समितिले कहीँ कतै राखिदियोस् भन्ने म चाहन्छु। अर्को कुरा चाहिँ नि अब हाम्रो यहाँ धेरै सुझावहरू छन्, जसमा अब एउटा सुझाव चाहिँ मेरो विचारले जस्तो गभर्मेन्टले चाहिँ नि यो एजुकेसन, ट्रेनिङ र अब युवाहरूलाई चाहिँ नि इन्गेजमेन्ट गर्ने व्यवसायहरू गर्ने क्षेत्रहरूलाई चाहिँ सहज बनाइदिनु पर्यो कि। मलाई लागेको हाम्रा संरचनाहरू यति कम्प्लिकेटेड छन्, युथहरू कुनै काम गर्छु नि भनेर हौसला लिएर जाँदाखेरि कतिपय अवस्थामा हाम्रो ब्युरोक्रेटिक प्रोसेसहरू होइन, अनि यो समाजको चाहिँ हाम्रो कानुनी जटिलताहरू, यो सबै कुराले दिक्क बनाउँछ मान्छेलाई। अनि खानु त पर्यो, आफ्नो जीविका त चलाउनु पर्यो, अनि गलत बाटोमा जाने पनि हुन्छ। त्यसैले मेरो विचारले राज्यले अलिकति बढी युवा मैत्री नीतिहरू लिनको लागि चाहिँ ढिला गरेको हो कि यसमा अलिक फ्लेक्सिबिलिटी आउने किसिमले हाम्रा चाहिँ ब्युरोक्रेटिक प्रोसेसहरू जहाँ चाहिँ नि जनताले दैनिकी रूपमा चाहिँ नि सेवा लिनुपर्ने हुन्छ ती ठाउँहरूको प्रोसिडियरहरूलाई चाहिँ सरल र सजिलो झन्झटरहितको बनाउनको लागि चाहिँ अलि बढी सरकारलाई झकझक्याउनु पर्ने चाहिँ यसलाई हामीले केही गरी लेखेर भाषा मिलाएर यो सुझाव दिँदाखेरि पनि एकदमै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ मलाई लागेको यहाँ मैले अब हाम्रो यहाँ छ कि मैले चाहिँ भेटिनँ, अब यो भएरहेछ भने सचिवज्यूले यहाँ मलाई करेक्सन गर्नुहोला। तर यो कसुरको प्रकृति अनुसारले हामीले अलग अलग राख्ने व्यवस्था यो जेलमा देखिएन। कोही एकदमै गम्भीर प्रकारको अपराधको अभियोजनमा जेल बस्नुभएको हुन्छ, कोही प्रमाणित भएर अब कैदीकै रूपमा बस्नुभएको हुन्छ, कोही चाहिँ भर्खरै त्यहाँ थुनुवाको रूपमा मात्रै हुनुहुन्छ होइन। अब अपराधको प्रकृति पनि अलग अलग भएको कारणले गर्दाखेरि प्रकृति अनुसारले पनि अलग अलग बस्ने व्यवस्था गर्नु उपयुक्त हुन्छ, जसले गर्दाखेरि चाहिँ कैदीबन्दीको बिचमा पनि भनौँ न छलफल गर्दाखेरि त्यो छलफलको कुराहरू चाहिँ सकारात्मक कोणबाट अगाडि बढोस्, हामीले यो कुरालाई पनि ध्यान दिनुपर्छ। अर्को चाहिँ एउटा हामीले मेरो विचारले एकदमै ध्यान दिनुपर्ने कुरा, नेपालमा अहिले वर्तमान समयमा यो गम्भीर किसिमका मुद्दाहरूमा एकदमै धेरै मिडिया ट्रायल भइरहेको छ, जसले गर्दाखेरि भनिरहनु भएको छ, धेरै धेरै कुराहरू आइरहेको छ। यो मुद्दाहरूमा निर्णयमा पुग्न एकदमै कठिन भएको छ। अपराधीहरू चाहिँ लुक्ने अनि यसले मुद्दालाई प्रभावित पार्ने, न्यायाधीशहरूलाई पनि डिसिजन लिनको लागि गाह्रो पर्ने। यो मिडिया ट्रायलको बारेमा हामीले के गर्ने हो, यो एउटा नयाँ विषय हो, संसारभरि नै उठिरहेको विषय हो। यसलाई हामीले कसरी हेर्ने, यो पनि एउटा बृहत छलफल गर्नुपर्ने विषय हो जस्तो लाग्छ। यसमा पनि हामीले छोटो एउटा टपिक राख्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ नि मलाई लाग्छ यो परोलको कुरा आइसकेको छ, तर प्रविधिको प्रयोग गर्नु पर्यो। परोलमा पनि प्रविधिको प्रयोग गर्न सकिन्छ। हामीले अन्य कुराहरूमा धेरै धेरै खर्च गरिरहेका छौँ, राज्यले धेरै खर्च गरेको हुन्छ अन्य अन्य कुराहरूमा, तर कैदीबन्दीको हकमा पनि यो परोल सिस्टमलाई चाहिँ नि ट्र्याकमा राख्नको लागि, आफ्नो नियन्त्रणमा राख्नको लागि चाहिँ नि प्रविधिको प्रयोग गर्न सकिन्छ। पहिला हाम्रो उपसभामुखज्यू यहाँ आउँदाखेरि पनि संसारभरिको जेलमा मैले यस्तो यस्तो प्रविधि देखेको थिएँ भनेर उहाँले धेरै प्रविधिको पनि कुरा गर्नुभएको थियो। त्यो प्रविधिलाई पनि जोडौँ। थोरै प्रविधि लगाएर राज्यको चाहिँ नि ठुलो जनशक्तिलाई हामीले राज्यकै विभिन्न कुरामा लगानी गर्न सक्छौँ भनेदेखि यसमा हामी चाहिँ किन नगर्ने भनेर यो परोललाई चाहिँ प्रविधिसँग जोड्नको लागि पनि मैले अनुरोध गरेँ यहाँनिर थोरै सुझावको रूपमा। अर्को चाहिँ यहाँ पनि हाम्रो सुझावमा आएको छ, वैतनिक वकिलहरू नभएको कारणले गर्दाखेरि चाहिँ धेरै केसहरू कैदीबन्दीको चाहिँ अगाडि नै बढ्न नसकेको भन्ने कुराहरू पनि आयो। अहिले अब हाम्रो बार काउन्सिलको नयाँ विधेयक पनि सायद अब आउँदैछ, पिजन होलमा आइसकेको छ। यसमा हामीले यो प्रोबोनो गर्ने व्यवस्था, प्रोबोनो सर्भिसलाई चाहिँ नि अलिकति त्यहाँ एउटा ठाउँमा छिराएको चाहिँ मैले देखेँ, तैपनि यसलाई चाहिँ यत्रो धेरै हाम्रो कानुनी क्षेत्रमा आउनुभएको चाहिँ साथीहरू हुनुहुन्छ, अधिवक्ताज्यूहरू हुनुहुन्छ, यो प्रोबोनोलाई कसरी हामीले त्योसँग लिङ्क गर्ने भनेर पनि थोरै हामीले जोड्न सक्छौँ होला। कानुन मन्त्रालयले यसलाई अलि बढी संयोजन गर्न सक्यो भनेदेखि मेरो विचारले यो समस्या पनि धेरै हदसम्म समाधान हुन्छ जस्तो लाग्छ मलाई। अनि अर्को चाहिँ जस्तो समयमा फैसला नभएर धेरै चाहिँ जेलमा बस्नु परेको भनेर हाम्रोमा यहाँ प्रतिवेदनमा पनि आएको छ। तर एउटा हामीले ध्यान दिनुपर्ने कुरा, मैले बजेट भाषणमा पनि यो विषय उठान गरेको थिएँ। अब संसदमा नआउने विषय भएको कारणले, बजेट चाहिँ संसदमा नआउने भएको कारणले न्यायालयलाई बजेट छुट्याउन चाहिँ एकदमै थोरै भएको छ। यसलाई अब हाम्रो संसदमा आइपुग्दैन, न्यायालयको बजेटका बारेमा छलफल हुँदैन, संविधानले त्यो कुरा चाहिँ हाम्रो संसदमा छलफल हुने व्यवस्था गरेको छैन। टोटल बजेटको 1% पनि बजेट विनियोजन हुँदैन भने न्यायालयले न्याय सम्पादन गर्न कठिन भइहाल्छ नि। यो कुरा जायज विषय हो। यसलाई समाधान गर्नको लागि अलि बढी बजेटरी स्पेस पनि क्रिएट गर्नुपर्छ। मैले मन्त्रीज्यूलाई अनुरोध गरेँ। अर्को चाहिँ यसमा हामीले एउटा व्यवस्था गर्न सकिने, अब टेक्नोलोजीको युगमा छौँ हामी, अनलाइन माध्यमबाट, भर्चुअल माध्यमबाट सुनवाई गर्ने व्यवस्था कता कति सुरुवात भएको थियो, तर अहिले त्यो प्रावधान कतिको अगाडि बढिरहेको छ मैले खासै अपडेट लिन पाएको छुइनँ। हाम्रो जेलबाट कतिपय चाहिँ अदालतसम्म जानको लागि गाडी नभएको, पेट्रोल नभएको धेरै प्रकारको हामीले समस्या सुन्यौँ, तर राज्यकै एम्बिटभित्र भएको अथवा नियन्त्रणभित्र भएको भनौँ न, त्यो सबै कुराहरूलाई त्यही भौतिक रूपमा उपस्थित हुनै पर्ने बाध्यात्मक परिस्थिति सिर्जना गर्नै पर्छ भन्ने पनि छैन। व्यवस्थापनको कुरा हो यो। अनलाइन सुनवाई गर्ने व्यवस्था अथवा भर्चुअल माध्यमबाट चाहिँ नि बसको यो खालको कुराहरू पनि अब आइसकेको छ। यसलाई व्यवस्थित गर्नको लागि म कानुन मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु, यसमा पनि छलफल चलाउँ। यसरी गऱ्यो भनेदेखि हाम्रो जति पनि मुद्दाहरू फर्च्युट हुन बाँकी छन् यो पनि हल हुँदै जान्छ जस्तो मलाई लाग्छ। कतिपय अवस्थामा अन्तिममा अब जनतालाई नै मार पर्ने हो, आफ्नो चाहिँ वकिल राख्नुपर्ने हुन्छ। राम्रो वकिल राखौँ भनेर कहाँ कहाँबाट वकिलमा, जस्तो काठमाडौँबाट वकिल चाहिँ अर्को ठाउँमा बोलाउनु पर्यो भने प्लेनबाट आऊ जाऊ त्यो खर्च सबै बेहोर्नु पर्दाखेरि त मान्छेलाई चाहिँ अप्ठ्यारो परिरहेको छ। त्यसैले यो अनलाइन र भर्चुअल माध्यमबाट सुनवाई गर्ने व्यवस्थाको लागि पनि काम गरौँ। अनि यो अब यो स्वास्थ्यको लागि स्वास्थ्य सेवामा पनि समस्या भएको हामीले देख्यौँ। यसमा यो डक्टरहरूसँगको परामर्शमा के गरी व्यवस्थापन गर्न सकिन्छ? जसरी हामीले अब यो लयर्सहरूलाई चाहिँ प्रोबोनोसँग जोड्ने कुरा गऱ्यौँ, यस्तै अब मेडिकल डक्टर्सहरूको कुरालाई पनि उहाँहरूको सर्भिसलाई मेबी इन्टर्नसिप्सहरू हुनसक्छ र हस्पिटलले चाहिँ नि यस्तो कम्युनिटीसँग एमओयु गरेर जोड्ने कुराहरू हुनसक्छ। हामीले कानुनले चाहिँ जोड दिनु पर्यो। यसरी सहजीकरण गर्ने अवस्था हामीले सिर्जना गऱ्यौँ भनेदेखि सहज होला जस्तो लाग्छ। भर्खरै अब यो अर्को हामीले दिनै पर्ने कुरा जबरजस्ती करनीमा हामीले अघि धेरै चर्चा गरिसक्यौँ। एउटा चाहिँ बालविवाह सम्बन्धी पनि धेरै कुरा उठिसकेको छ। बालविवाह भयो, बालविवाह भइसकेपछि केटी पक्षको बुवा आमालाई मन परेन भनेदेखि अथवा अन्तर्जातीय विवाह भयो भनेदेखि अथवा विभिन्न यस्तो हुँदाखेरि चाहिँ त्यो केटा मान्छेलाई अथवा बालक नै छ भने पनि त्यो बाबुलाई चाहिँ नि बलात्कारको आरोप लगाइदिने, अनि त्यस्तो कारणले गर्दाखेरि पनि हामीले धेरै जेलमा बसेको देख्यौँ। तर सुप्रिम कोर्टले भर्खरै एउटा चाहिँ राम्रो केस फैसला गरेको रहेछ। यहाँ मैले भर्खर यहाँ हेरिरहेको थिएँ होइन, यो child marriage is not a case of abduction, hostage taking and rape भनेर सर्वोच्च अदालतले फैसला नै गरेको रहेछ। यो पनि राम्रो हो। इन्डियन सुप्रिम कोर्टमा पनि यो विषय आएको थियो जस्तो लाग्छ। नेपालको सुप्रिम कोर्टले पनि यो डिसिजन गरिसकेको।